सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना अतिथिसँग उपस्थित भइसकेको छु। हामीले कार्यक्रमबाट हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले किसानका जड समस्या के हुन् र तिनै जड समस्याहरूलाई पहिचान गर्दै समस्याको लागि पहल पनि गर्छौँ, नीति निर्मातासम्म पनि पुग्छौँ र कहिले किसानका सफलताका कथाहरूलाई, सङ्घर्षभित्रको कथाहरूलाई साट्ने गर्छौँ त किसानहरूका वास्तवमा कृषि क्षेत्रका समस्याहरूलाई हामीले नजिकबाट निहाल्छौँ। आज अलिकति फरक एङ्गलबाट हामीले आजको विषयलाई उठान गर्दैछौँ र आज बढ्दो परनिर्भरता पक्कै पनि बढेको छ। यद्यपि आज हामीले गरिराखेको कृषि चाहिँ अलिकति फरक आधुनिकरण भइराखेको छ, तर यसले पारिराखेको प्रभावले भोलिको कृषि कतातिर मोडिन्छ भन्ने कुरा विज्ञहरूले जनाउन थालिसकेको यो अवस्था पनि छ। अर्थात् हाम्रा तिनै रैथाने हाम्रा स्थानीय जातका बिउहरूको लोप हुने अवस्था आइसकेको छ। यो समयलाई हामीले बढ्दो जनसङ्ख्यासँगै समायोजन गर्नु त पक्कै पनि आवश्यकता हो। यद्यपि हामीले आधुनिकरणसँगै प्रयोग गरिएका कुराहरूले हामीलाई पो असर पारिराखेको छ कि, हाम्रा पुस्ताहरूलाई असर पारिराखेको छ कि, अथवा हामीले वास्तवमा पहिला गर्ने कृषि र आजको कृषिमा भिन्नता के छ, उत्पादन र उत्पादकत्वमा कस्तो प्रभाव परिराखेको छ। आज विषादी लगायत रसायनको कारणले गर्दा हाम्रो माटो बिग्राखेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले यसलाई कसरी जोगाउने, हाम्रो अभिभारा यो पनि छ र यो विषयलाई नजिकबाट निहाल्नुभएका जानकार व्यक्तिलाई आज हामीले स्टुडियोमा ल्याएका छौँ र उहाँले लाखौं किसानहरूको मुद्दामा आफ्नो आवाज उठाउँदै नीति निर्मातासँग नीति बनाउने कुरामा पनि आज पनि झकझक्याउने काममा पनि प्रयासरत हुनुहुन्छ र सम्भवतः नेपालकै धेरै किसानहरू साङ्गठनिक रूपमा एकै ठाउँमा गोलबद्ध भई बनेको राष्ट्रिय कृषक समुह महासंघका संस्थापक अध्यक्ष अर्थात् व्यावसायिक कृषिका अभियन्ता तथा यिनै हाम्रा रैथाने हाम्रा स्थानीय चिजहरूलाई पनि प्रवर्धन गर्नुपर्छ, यसलाई पनि व्यवसायिक गर्न सकिन्छ है भन्ने खालको सन्देश बाँड्दै आउनुभएका अभियन्ता पनि हुनुहुन्छ उद्धव अधिकारी। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। उद्धव सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार। हस्
सर, के केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समयमा?
सुन्जे, म यही अभियानमै छु, खेतीपातीमा छु, किसानसँगै छु, म तपाईँहरूकै वरिपरि छु।
जस्तो मैले दुई तीनवटा कुरा गरेँ, हामी आधुनिकीकरण, औद्योगिकरण, कृषिको व्यवसायीकरणका कुराहरू पक्कै पनि गर्छौँ, यसको हामी विरोधी होइनौँ।
हजुर,
तर यसको अर्थमा यो होइन कि हामीले यसकै नाममा चाहिँ हाम्रा यिनै भइराखेका चिजहरूमा पनि बिगारिराखेका छौँ कि जस्तो लाग्छ आज।
एकदमै तपाईँले बडो समसामयिक र महत्त्वपूर्ण सवालमा आज छलफल राख्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद। मैले जहिले पनि भन्दै आउने विषय चाहिँ के हो भने हामी आज धेरै फलाउने जुन खालको होडमा छौँ, त्यसले चाहिँ समग्रमा हामीले लामो समय हाम्रो माटोलाई जीवन्त राख्न सक्छौँ कि सक्दैनौँ, हाम्रा मित्रजीवहरूलाई जीवन्त राख्न सक्छौँ कि सक्दैनौँ, हाम्रो स्वास्थ्यलाई जीवन्त राख्न सक्छौँ कि सक्दैनौँ भन्ने एकदमै ठुलो समस्या छ। धेरै फल्ने भित्र यस्ता धेरै चाहिँ महत्त्वपूर्ण चिजहरू छन् जसले संसार नै एक खालको चाहिँ रहन्छ कि रहँदैन भन्ने प्रश्न समेत यहाँभित्र लुकेर रहेको छ। त्यसैले यो हामीले चाहिँ अहिले कृषिको व्यापारीकरण गर्दै गर्दा यो भित्र प्रयोग हुने नपुंसक बिउहरू, विशेष गरेर हाइब्रिड बिउहरू, त्यसमा प्रयोग हुने रसायनहरू, त्यसमा प्रयोग हुने विषादीहरूले समग्र तपाईँको मानव सभ्यतामाथि पनि एक खालको चुनौती दिइरहेको छ। त्यसैले हामीले चाहिँ अहिले नै बेलैमा नसोच्ने हो भने अहिले नै धेरै ढिलो भइसकेको जस्तो लाग्छ मलाई। हरेक मान्छेहरू भित्र कुनै न कुनै खालका नसर्ने रोगहरूले अहिले ग्रसित छौँ मान्छेहरू, होइन? त्यसको मुख्य कारण भनेको चाहिँ तपाईँको खानपान, आहार विहार नै हो। अब हामीले त्यति सूक्ष्म अध्ययन गर्दैनौँ, तथापि धेरै मित्रजीवहरूको बिस्तारो लोप हुने अवस्थामा छ, धेरै रैथाने बालीहरू लोप हुने अवस्थामा छ। हामी बिस्तार बिस्तार परजीवी हुँदैछौँ, परनिर्भर हुँदैछौँ। बहुराष्ट्रिय कम्पनीहरूको भरमा हामीले चाहिँ हाम्रा खेतीपातीहरूलाई चाहिँ नि लगेर सुम्पिँदैछौँ, जबकि हामी 5000 वर्षदेखिको इतिहासमा हामीले एउटा आफ्नै पद्धति अनुसार आफ्नै बिउ संरक्षण गर्ने हाम्रा आफ्नै पद्धतिहरू थिए, खेतीपाती गर्ने आफ्नै पद्धतिहरू थिए र ती आफैमा यो हावापानी सुहाउँदा बालीहरू थिए, हावापानी सुहाउँदा हाम्रो चाहिँ भूगोल सुहाउँदा पद्धतिहरू थिए, संस्कृतिहरू थिए, ती सबै चाहिँ बिस्तारै बिस्तारै लोपोन्मुख अवस्थामा पुगेको छ। त्यसैले हामीले अब व्यावसायीकरणको विरोधी होइनौँ हामी, तपाईँले अघि भन्नुभयो, तर हामीले आफ्नो धरातललाई भुल्नु भएन। मेरो कुरा चाहिँ मुख्य कुरा त्यही हो।
जस्तो एउटा प्राङ्गारिक पद्धतिबाट खेती गर्दा पनि उत्पादन हुँदैन भन्ने खालको भ्रम छ, तर यो यथार्थ होइन, किनकि आज पनि केही युरोपियन मुलुकले यो अर्ग्यानिक अथवा प्राङ्गारिक पद्धतिलाई प्रयोग गरेर पनि उत्पादन बढाइराखेका पनि छन् र यसलाई अवलम्बन गरिराखेका छन्, तर हामी चाहिँ उल्टोतिर गइराखेका छौँ आज चाहिँ।
एकदमै। अब होइन, हामीसँग पुग्न पुग 3 करोड जनसङ्ख्या छ, हेर्नुहोस्, 30 लाख हेक्टरभन्दा बढी जमिन हामीसँग खेतीयोग्य जमिन छ। हाम्रो जनसङ्ख्यालाई हामीले रसायन नहालिकन खानै नपुग्ने अवस्थाको होइन। मात्रै कुरो के हो भने हामीले कृषिलाई बिस्तार बिस्तार राज्यको प्राथमिकतामा परेन भन्दा हामीले कृषि प्रधान देश भने तापनि राज्यको प्राथमिकताभित्र कृषि नपरेको कारणले गर्दा किसानहरू बिस्तार बिस्तार कृषि पेसाबाट पलायन हुँदैछन्, जमिनहरू बाँझो हुँदैछ। त्यसैले हाम्रो उत्पादन घट्दो छ र आयात बढ्दो छ। त्यसैले यसलाई चाहिँ हाम्रो पद्धतिलाई चाहिँ नि तपाईँको प्रवर्धन गर्ने लाइनमा साँच्चै खेतीपाती गर्ने खालको एउटा वातावरण सिर्जना गर्ने हो भने यो चाहिँ नि तपाईँको देश हराभरा हुन्छ र हामीलाई उत्पादन हामीले खानेका लागि मात्रै होइन, हामीले कृषिजन्य उत्पादन निर्यात पनि गर्न सक्छौँ। तथापि त्यसमा आफ्नै खालको चुनौतीहरू छन्। त्यसमा विशेष बालीहरू बाहेक अन्य उत्पादनहरू निर्यात गर्न हामी प्रतिस्पर्धी हिसाबले अलिक गाह्रो छ र हामीले चाहिँ पहिला धेरै फलाउने जुन खालको सोच छ त्यहाँबाट चाहिँ हामीले स्वच्छ फलाउने, शुद्ध फलाउने सोचमा चाहिँ रूपान्तरण गर्नु जरुरी छ। हाम्रो सोच र नीति निर्माताहरूको सोच र नीति निर्माणमा पनि त्यो खालको सोच चाहिँ रिफ्लेक्सन गराउनु जरुरी छ।
जस्तो एउटा कन्फ्युजन पनि छ, जस्तो हाइब्रिड बिउहरू प्रयोग गरे पछाडि उत्पादन बढी हुन्छ, जसले गर्दा हाइब्रिडको चाहिँ प्रयोग र उपयोग बढी भइराखेको छ किसानहरूबाट। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यस्तो छ, हाइब्रिड चाहिँ के भने अब हामी नेपालमा अब हेर्नुहोस्, नेपालका संयन्त्रहरू सबै चाहिँ नि राजनीति गर्दै ठिक छन्, तपाईँ हामी सबैलाई थाहा छ होइन। नेपाली विशेष गरेर नार्क जस्ता चाहिँ नि निकायहरूले यस्तो चिजहरूमा बढी चाहिँ नि ध्यान दिनुपर्ने होइन। ठिक छ, हामीले नेपाली माटोमै यहीँ हाइब्रिड निकाल्यौँ भने त्यसलाई ठिकै छ, हामीले स्वीकार्न सक्छौँ। तर किन हाइब्रिडमै जानु पर्यो र हामी किन उन्नत जात, हामी हाम्रा रैथाने जातहरूलाई उन्नत बनाउँदै धेरैभन्दा धेरै उत्पादन लिने लाइनमा जान सक्दैनौँ र हामीले त अहिले त्यो कहाँ त्यसो गरिरहेछौँ र रैथाने जातहरूलाई उन्नत बनाउने होड भन्दा पनि हामी विदेशमा भएका हाइब्रिड जातहरूलाई चाहिँ सूचीकृत गरेर नेपाली किसानहरूलाई चाहिँ औपचारिक रूपमा र अनौपचारिक रूपमा, खोला बोर्डर भएको कारणले गर्दा अनौपचारिक रूपमा पनि नेपाली किसानहरूको खेतबारीमा गइरहेका छन् र त्यही भएको खेतीपाती पनि हुन्छ कि हुँदैन थाहा छैन, त्यो भएको तथ्याङ्क पनि कसरी लिने भन्ने हम्मे हम्मे छ अहिले मन्त्रालयलाई होइन, नेपालको चाहिँ सम्बन्धित सरकारी निकायहरूलाई। त्यसैले अहिले चाहिँ हामीले आफ्ना रैथाने जातहरूलाई सम्वर्धन गर्ने, अब त झन् पेचिलो समय किन आएको छ भने जलवायु परिवर्तनको एकदमै ठुलो एउटा चाहिँ जोखिम विश्वव्यापी रूपमा बढेर गएको छ। त्यसैले अब हामी यसरी बाहिरबाट आएका बिउहरूको भर पर्दै जाने भने हामी हरेक वर्ष हाम्रा किसानहरू चाहिँ फस्दै जाने र त्यो समग्रमा किसान फस्नु भनेको यो देशको कुल गार्हस्थ उत्पादनको चाहिँ 26-27% अहिले पनि त्यही कृषि क्षेत्रकै छ। त्यसैले सिङ्गो देश फस्ने हो र हामीले चाहिँ यो आयातित बिउहरूलाई, हाइब्रिडलाई सूचीकृत गर्ने भन्दा पनि हाम्रै बिउहरूलाई उन्नत बनाउने प्रविधिहरूमा चाहिँ बढी जोड दिनुपर्छ भन्ने लाग्छ मलाई।
यो विषयलाई म अन्तिम अन्तिम खण्डमा जान्छु। अब यहाँ चाहिँ एउटा अभियन्ता पनि हुनुहुन्छ, यति ठुलो संस्था यहाँहरूले राष्ट्रिय कृषक सभा महासङ्घ सुरुवात गरेर आज धेरै वर्ष आइसकेको छ र यो समयमा विशेष गरी धेरै किसानहरूलाई गोलबद्ध गरेर चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ नीतिगत समस्या र त्यसलाई समाधानको लागि पैरवीको काम पनि यहाँहरूले गरिराख्नु भएको छ। जस्तो खासमा किसानका जड समस्या चाहिँ के रहेछन्?
होइन, किसानको जड समस्या भनेको चाहिँ पहिलो कुरो त पहिचानको हो, हेर्नुहोस् होइन, स्वाभिमानको हो। अहिले म किसान कृषि पेसा गर्छु भनेर मान्छेले सगर्व कुनै पनि आफ्ना इष्टमित्रलाई अथवा चिने जानेका मान्छेहरूसँग चाहिँ भन्न सक्ने अवस्था छैन। त्यस्तो सबैले हेला गरेको पेसामा को बस्न चाहन्छ र, होइन? तपाईँ हामी सबै मान्छे हौँ। त्यसैले पहिलो कुरा त स्वाभिमानको प्रश्न हो। किन कृषि पेसाबाट किसानहरू पलायन हुँदैछन्, पहिलो प्रश्न त्यो होइन। दोस्रो प्रश्न भनेको यसको बजारसँग लगेर जोड्छु म। यसमा राज्यको सेवा टेवा शून्य छ हेर्नुहोस् होइन। र जब चाहिँ नि कृषि पेसामा लाग्ने किसानहरूका लागि धेरै खालका सेवा टेवाहरू उपलब्ध हुनु जरुरी छ रियल किसानहरूका लागि। अहिले केही भएका देखिन्छन्, त्यो चाहिँ मलाई लाग्छ रियल किसान कहाँ पुगेको छैन, तर त्यो चाहिँ त्यो सेवा टेवा राज्यको पुगिरहेको छैन। र त्यसपछि बजारमा जब चाहिँ नि तपाईँको प्रकृतिसँग लुटेर, प्रकृतिलाई फकाएर आफ्नो मेहनतले पसिनाले चाहिँ नि बगाएर जुन खालको उत्पादन गरेको चाहिँ उपज हुन्छ, त्यसपछि प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ तपाईँको तेस्रो मुलुकका होइन, छिमेकी मुलुकका उत्पादनहरूसँग हाम्रो उत्पादनहरू प्रतिस्पर्धा गर्नुपर्ने भावनाले हामी त्यहाँनिर अलिकति अप्ठ्यारोमा पर्छौँ। त्यसैले कृषि पेसामा मान्छेहरू बिस्तार बिस्तार पलायन हुँदैछन्। कृषि अब समस्या के के छन् भनेर सोध्नुभयो भने यो त धेरै लामो चाहिँ सूची बन्न सक्छ होइन। तर मैले सारमा यही भने, पहिलो कुरो त्यहाँभित्र त्यो जुन काम जुन कर्म गर्छौँ त्यसप्रतिको एक खालको सम्मान सबभन्दा महत्त्वपूर्ण कुरा हो भने, अर्को प्रश्न चाहिँ नि त्यहाँबाट गरेर कम्तीमा पनि रोजीरोटीको लागि आफ्नो बालबच्चाका लागि चाहिँ कम्तीमा केही गर्न सकियोस्। त्यो हिजो पेसा थियो, हिजो चाहिँ एउटा खालको सबै चाहिँ भनौँ न परिवारको सिङ्गो सबै व्यवहार धान्ने खालको एउटा चाहिँ पेसा थियो। तर अहिले पछिल्लो चरणमा आएर चाहिँ त्यहाँ लगानी गर्नुभन्दा किनेर खानु सस्तो हुने खालको परिस्थिति विकास भएको छ होइन। त्यो भनेको चाहिँ के भने हाम्रै देशको उत्पादन किनेर खाने होइन कि विदेशबाट आयातित उत्पादन चाहिँ किनेर खाँदा सस्तो हुने भएको हुनाले किसानहरू चाहिँ वैकल्पिक पेसातिर आकर्षित हुने, वैकल्पिक पेसा चाहे स्वदेश होस् विदेश होस् त्यहाँबाट चाहिँ नि दुई पैसा कमाइ गरेर यहाँ चाहिँ किनेर खाने चाहिँ एक खालको एउटा चलन जस्तै बनेर गएको छ। यो समग्र देशको लागि अलि लङ टर्म हेर्ने हो भने यो देशको लागि नै एक खालको चाहिँ ठुलो दुर्भाग्य हो। किनभने हामी नेपालमा छौँ जहाँ चाहिँ तपाईँको विश्वको सबभन्दा होचो भूभागदेखि सर्वोच्च शिखर सगरमाथासम्म हाम्रो देशमा छ। हावापानीको हिसाबले हामी जति मलाई लाग्छ धनी विश्वमा कोही पनि छैन। यस्तो भूभागमा बसेर हामी आयातित जो उपज खाइरहेका छौँ र यो चाहिँ वास्तवमै किसानको सम्मान र स्वाभिमानको अभाव र उनीहरूले गरेको उत्पादनको चाहिँ उचित बजार मूल्य नपाउनुकै परिणाम हो भन्ने लाग्छ मलाई।
अर्को पाटोमा हाम्रो माटो चाहिँ बिग्रिराख्यो, हामीले अगाडि पनि भनेका थियौँ,
हो हजुर, हो, माटो होइन। अब यस्तो छ, यसलाई चाहिँ के भने अब लगभग 50 वर्ष जति भयो हामीले यो रसायनको चाहिँ रासायनिक मल विषादीहरूको प्रयोग गर्न थालेको र यो जुन दिनबाट हामीले यस्तो खालको सुरुवात गऱ्यौँ यसले केही उत्पादन त बढायो होला होइन, तर यसले समग्रमा चाहिँ कसैको पनि भलो गरेको देखिँदैन। यो यसले अब मैले अघि पनि भने माटोलाई पनि यसलाई चाहिँ मृत बनाइसकेको अवस्था छ, यसले मित्रजीवहरूलाई चाहिँ मारिरहेको अवस्था छ, हाम्रा खोला नालाहरू जो सबै प्रदूषित छन् होइन। तथापि यो चाहिँ अहिले पनि यो देशको धेरै भूभागहरूमा यो रसायनहरू पुगेको छैन, अझै पुर्याउने प्रयत्नमा राज्य लागिरहेछ होइन। तर अब के भने हाम्रै गोठहरूलाई किन हामीले चाहिँ नाइट्रोजन फस्फोरस पोटासको एउटा चाहिँ नि कारखाना बनाउन सक्दैनौँ र होइन, हाम्रा त्यस्ता खालका मोडलहरू नै आएन नि क्या। किन चाहिँ हामीले तेस्रो मुलुकबाट चाहिँ अब अरबौँ अरब खर्चेर अब अहिले चाहिँ 7 अरब थियो गत सालसम्म, अहिले 9 अरब रुपियाँ चाहिँ राज्यले लगानी गर्दैछ र लगभग त्यति नै पैसा चाहिँ फेरि किसानले त्यहाँ हाल्दैछन्। 18-20 अरबको मल चाहिँ हामी जो चाहिँ देशमा प्रयोग गरिराखेका छौँ, त्यसले त स्वाभाविक रूपमा माटोलाई त मार्ने नै भयो।
प्रयोग गरिरहेका छौँ।
र जहाँ उत्पादन हुन्छ अलिकति उत्पादन योग्य जमिनहरू छन् हाम्रै राजधानी जोडिएका धादिङ काभ्रे लगायतका ठाउँहरूमा जहाँ अलि बढी उत्पादन हुने खालका जमिनहरू थिए, ती जमिनहरू चाहिँ बिस्तार बिस्तार अब बिग्रिँदै गइसके त्यहाँ बढी रसायनको प्रयोगले गर्दा। अरू धेरै नेपालका धेरै त्यस्ता खालका खेतीयोग्य जमिनहरू थिए, ती बिस्तार बिस्तार बस्ती विकास हुँदै गएको छ। त्यो एउटा अर्को समस्या भयो भने खेतीयोग्य जमिन पनि बिस्तार हामीले रसायनिक हालेर बिगार्दै गइरहेको अवस्था छ। यो चाहिँ यो निकै जीवन्त समस्या हो। यसलाई माटोलाई बचाएर हामीले मात्रै खाने होइन, हाम्रो पुस्ताले मात्रै खाने होइन, कम्तीमा पछिल्लो पुस्ताको लागि पनि त हामीले त्यो माटो राखिदिनुपर्छ। हजारौँ वर्षदेखि हामीलाई त्यो पुस्ताले त्यो सुम्पिएको माटो नै हामीले चाहिँ यो हाम्रै चाहिँ नि पालामा सिद्ध्याएर गयौँ भने पछिल्लो पुस्ताले त्यहाँ के रोप्छ, के उब्जाएर खान्छ होइन, त्यो चाहिँ बडो जटिल प्रश्न हो। यो
यहाँले पहिला पनि भन्नुभएको थियो यो स्टुडियोबाट, जस्तो हामी पनि यो धरतीका पाहुना त हुने केही समयको लागि, 50 वर्ष, 60 वर्ष, 70 वर्ष अथवा 100 वर्ष, यो बिचको अन्तरालमा हामी रम्छौँ र हामीले जस्ताको तस्तै छोडेर जानुपर्छ, यहाँले भन्नुभएको थियो।
एकदमै सही हो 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 एकदमै। यो हामीले भुल्नै नहुने कुरा के हो भने हामी मात्रै यो संसारमा छैनौँ। पहिलो कुरा यो मान्छेहरूको लागि मात्रै जे मनलाई त्यही गर्ने खालको पृथ्वी होइन। यहाँ हरेक प्राणीहरूको आफ्नै अस्तित्व छ र ती उनीहरू प्राणीहरू छन् र हामी छौँ। हामीले ती प्राणीहरूको अस्तित्व समाप्त गर्दै गर्दा ठिक छ, समय लाग्ला, 50 वर्ष, 100 वर्ष, 200 वर्ष लाग्ला, अन्ततोगत हामी सकिने नै हौँ। त्यसैले त्यो प्राणीहरूलाई पनि संरक्षण गर्दै जाने हामी एउटा चाहिँ चेतनशील प्राणी मानव हुनुको नाताले हामीले तिनलाई पनि संरक्षण गर्दै जानु एउटा दायित्व हो भने अर्को कुरा चाहिँ हामी पनि केही समयका पाहुना हौँ। मैले तपाईँलाई फेरि पनि तपाईँले सम्झाउनु भयो, खुसी लाग्यो कि हामी केही समय पृथ्वीमा आएका हौँ र त्यहाँ बाँच्नका लागि खानुपर्छ, खानका लागि हामीले काहीँ न काहीँ माटो कोतर्नुपर्छ। तर कोतर्दा त्यसलाई जतन गरेर, त्यसलाई चाहिँ संरक्षण गरेर पछिल्लो पुस्तालाई पनि छोडिदिएर जानु पर्यो। त्यसलाई चाहिँ एउटा जीवन्त माटो छोडिदिएर जानु पर्यो, न कि त्यसलाई चाहिँ नि घरै घर बनाएर सिद्ध्याइदिनु भएन, त्यसलाई चाहिँ अन्य पूर्वाधारहरूको विकास गरेर त्यो उब्जायोग्य माटोहरू सिद्ध्याइदिनु भएन, त्यसमा रसायनहरूको प्रयोग गरेर विषादीहरूको प्रयोग गरेर त्यसलाई सिद्ध्याइदिनु भएन। त्यो चाहिँ हामी सबैले एउटा खालको विवेक पुर्याउनु पर्ने विषय हो। अब होइन जे होस् होस्, अब मैले खान पाएँ भइहाल्यो, खान पाए भइहाल्यो, अब हामी नै नरहेपछि जेसुकै होस् भन्ने खालको कुरा पनि त अलग कुरा हो होइन। तर त्यस्तो खालको अतिवादी सोच हामी आम नेपालीहरूसँग छैन र यसको लागि चाहिँ के भने हामीले नीतिगत रूपमै राज्यले नै त्यस्ता कुराहरूलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ र त्यसलाई संरक्षण गर्ने दिशातिर चाहिँ मित्रजीवहरूको संरक्षण, माटोको संरक्षण, वास्तविक किसानहरूको संरक्षण, उनीहरूको पेसाप्रतिको संरक्षण, उनीहरूको सम्मान मर्यादा, कृषि पेसासँग सम्बन्धित अन्य जति पनि विषयगत चाहिँ नि क्षेत्रहरूमा काम गरिराख्नु भएको मान्छेहरूको सिपहरूको संरक्षण, यी धेरै कुराहरूमा चाहिँ हामीले ध्यान दिनु जरुरी छ।
अब अर्को पाटो हेर्दा सामान्य विषय लाग्छ, आज किसानहरू झन्झन गरिब छन्, पलायन छन्, यहाँले अगाडि पनि भनिराख्नु भएको थियो। जस्तो 2046 सालभन्दा पछाडि चाहिँ हामीले सरस्वती तथ्याङ्क हेर्ने भने चाहिँ त्योभन्दा पछाडि अझै किसानको अवस्था भयावह छ। यसमा 1-2% मात्रै सफल भएर यो क्षेत्रबाट आर्थिक समृद्धि हासिल गरेको हामी देख्न सक्छौँ।
हो।
यद्यपि किसानहरूमा झन् यो गरिबताको अथवा चाहिँ गरिबको चरम सीमा चाहिँ बढेको छ, यो कसरी भइराखेको रहेछ?
अब हेर्नुहोस्, यस्तो छ, किसानलाई चाहिँ पहिलो कुरा के हो भने कृषिको आँखाबाट, किसानको आँखाबाट जसरी हिजो राजनीतिक दलहरू एउटा चाहिँ तपाईँको वर्गीय हिसाबले किसानलाई सम्बोधन गर्नुपर्छ भनेर 7 साल 6 सालदेखि चाहिँ राजनीतिक दलहरूको उदय भयो। त्यतिखेर किसान एउटा यस्तो शक्ति थियो जो चाहिँ देशमा 94-95% किसानहरू थियो त्यो देशमा। अब त्यसलाई चाहिँ अहिले बिस्तारै वर्गीय मुद्दा नै पार्टीहरूले छोड्दै गएका छन् होइन। किसानलाई एउटा चाहिँ साँच्चीकै एउटा शक्तिको रूपमा अहिले चाहिँ स्वीकार्न छोडिएको छ, पहिलो कुरा। अर्को कुरा चाहिँ नीति राजनीतिक दलहरूले हो सत्ता सञ्चालन गर्ने, नीतिहरू बनाउने, उहाँहरूको त्यो रिफ्लेक्सन चाहिँ अहिले नीतिहरूमा पनि त्यो खास आएको छैन। किसानलाई कसरी धनी बनाउने, देशको 65% जनता जबसम्म गरिब हुन्छन् त्यतिखेरसम्म यो देशमा कहिले जति नै हामीले समृद्धिको कुरा गरे पनि त्यो पुरा हुन सक्दैन। त्यो 65% भित्रै छन् अधिकांश गरिबहरू होइन। त्यसैले उहाँहरूको जीविकोपार्जनको आँखाबाट, उहाँहरूको आर्थिक स्तर उन्नति गराउने पाठाबाट हाम्रा कार्यक्रमहरू बन्दै बनेनन् हेर्नुहोस् होइन। त्यसैले किसानहरू किन पलायन हुन्छन्, किसानहरू किन कृषि क्षेत्रमा त्यहाँ चाहिँ नि काम गर्न जाँगर चलाउँदैनन् भन्नुको मुख्य कारण चाहिँ यदि यहीँ राम्रो अवसर सिर्जना हुने हो भने अहिले 15-20 हजारका लागि चाहिँ हामी कतार, मलेसिया, दुबई जस्ता देशहरूमा त्यहाँ एक अत्यन्तै डेन्जर छैन जोखिमयुक्त कामहरू गर्न हामी किन त्यहाँ जान्थ्यौँ, हाम्रा चाहिँ नि भाइबन्धुहरू त्यहाँ किन जानुहुन्थ्यो होइन। यसै के भने हामीले जति कुरा गरे पनि हाम्रा नीतिहरू किसानका गोठसम्म पुग्नै सकेनन्, किसानका खेतबारीसम्म पुग्नै सकेनन्, हाम्रा नीतिहरू किसानका घर आँगनसम्म पुग्नै सकेनन्। त्यही कारणले गर्दा कृषि चाहिने तपाईँको राज्यकै प्राथमिकतामा परेन, नपर्ने बित्तिकै किसानले मात्र त्यसलाई कति थेग्न सक्छ, तथापि अहिलेसम्म थेग्या छ उसले त्यसलाई कसरी थेग्या छ भने ओहो मैले जमिन बाँझो राखेँ भनेदेखि त के भन्छ मलाई यो चाहिँ भन्छ मलाई श्राप लाग्छ, पाप लाग्छ भन्ने हिसाबबाट एउटा धर्मको मर्मबाट मात्रै नेपाली कृषि जीवन्त छ। यदि क्यालकुलेटर चलाएर नाफाको हिसाबबाट हेर्ने हो भनेदेखि त अहिले जति खेतीपाती भएको छ नेपालमा त्यो सबै आजका मितिबाट चाहिँ मलाई लाग्छ 100% नभनौँ 99% कृषि पेसा चाहिँ नि बन्द गरिदिए हुन्छ हेर्नुहोस् होइन। त्यसैले यसलाई चाहिँ कहिलेसम्म राम भरोसामा चलाउने होइन, कहिलेसम्म चाहिँ यो पाप लाग्छ भनेको भरमा खेतीपाती गर्ने, मलाई मुनाफा हुन्छ भन्ने लाइनबाट चलाउन पनि त हामीसँग धेरै सम्भावनाहरू छन् नि होइन। त्यसलाई चाहिँ जस्तो भनौँ न उब्जाउ थोरै भयो ठिक छ, तर त्यहाँ चाहिँ हामीले अर्ग्यानिक एउटा थिम लिएर गएर हामीले विदेशी पाहुनाहरूलाई यहाँ भित्र भित्राउन सक्थ्यौँ कि होइन। हामीले नेपाली मोडलहरूलाई विश्वव्यापी रूपमा त्यसलाई बेच्न सक्ने खालका धेरै मोडलहरू छन्। हामीले त्यहाँ एक खालको तपाईँको एग्रो टुरिज्मलाई चाहिँ हिसाबले प्रमोट गर्न सक्थ्यौँ कि अहिले होमस्टे लगायतका धेरै कुराहरू आएका छन्। हाम्रा रैथाने चिजहरू यति महत्त्वपूर्ण औषधि योग्य चिजहरू छन्, यति यति चाहिँ विशिष्ट वनस्पतिहरू छन्, ती पद्धतिहरू ती वनस्पतिहरू त्यसलाई त्यसको बारेमा चाहिँ हामीले विदेशीहरूलाई चाहिँ सिकाउने एउटा खालको यो विश्वविद्यालय खुला विश्वविद्यालयको रूपमा हामीले विकास गर्न सक्छौँ कि यसलाई फरक एङ्गलबाट हेर्नु पर्यो। त्यसैले त्यही चिजलाई ठुलो फलाएर पेटभरि खानेबाट चाहिँ नि हेर्नुभन्दा पनि त्यसलाई कसरी फरक एङ्गलबाट चाहिँ त्यो किसानका स्रोत पुर्याउन सकिन्छ, साधन पुर्याउन सकिन्छ होइन। उसलाई कसरी त्यो पेसामा ऊ त रह्यो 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 उसको छोरा चाहिँ नि पछिल्लो नाति पछिल्लो पुस्ताहरू कसरी त्यहाँ चाहिँ ल्याउन सकिन्छ भन्नेबाट पनि राज्यले चाहिँ हेर्नुपर्छ। अब त हेर्नुहोस् यो त एक खालको अहिले त यो कस्मेटिक पेसा हुँदै आएको छ। वास्तवमा रियल कृषि पेसा गर्ने मान्छेहरू चाहिँ कृषिबाट बिस्तार बिस्तार पलायन हुँदैछन्। अब छोरो पुस्ता अब कृषिमा आउनै चाहँदैन, नाति पुस्ता त सायदै आउँदैन अब होइन। राज्य एकातिर किसान धेरै भए घटाउने भन्छ, यो राज्यले त्यसो एनाउन्स गर्नै पर्दैन, त्यो आफै घट्छ, किनभने त्यो घाटाको पेसामा कोही पनि जान चाहँदैन। तर त्यहाँबाट किसान बाहिरिँदै गर्दा भोलि राज्यले 100% होइन म 400% तिमीलाई लगानी दिन्छु, कृपया तिमी खेती गरिदेऊ भन्दा पनि मान्छे पाउँदैन। त्यसैले आज जो चाहिँ नि त्यहाँ एउटा चाहिँ मेरो यो एउटा संस्कार हो, मेरो संस्कृति हो, मेरो पद्धति हो, मेरो चाहिँ जीवन पद्धति, मैले यसैलाई चाहिँ अँगाल्नुपर्छ भनेर जसरी बसिरहेका किसानहरू छन्, उहाँहरूको मनोबललाई उँचो राख्दै उहाँहरूलाई चाहिँ एक खालको संरक्षण गर्दै सम्वर्धन गर्दै उहाँहरूको जीविकोपार्जनमा समेत थप टेवा कसरी पुर्याउन सकिन्छ भन्ने लाइनबाट हाम्रा नीतिहरू अगाडि बढिदियो भने चाहिँ अनि बल्ल कृषि पेसामा नयाँ पुस्ता पनि त्यहाँ आकर्षित हुन सक्छ होइन। त्यहाँ चाहिँ अलिकति हामीले प्रविधिहरूका विकासहरू गर्न सक्छौँ। हामीले नेपाली प्रविधिहरूलाई पनि त्यत्तिकै छोडिदिएका छौँ, हामीले त्यसलाई चाहिँ धेरै प्रवर्धन गर्न सकेकै छैनौँ, छँदै छैनौँ होइन। बरु हामी आयातित प्रविधिहरूतिर बढी आकर्षित भइरहेका छौँ। ती कति चाहिँ दिगो छन् छैनन्, त्यो कति फाइदाजनक छन् छैनन्, त्यसको फेरि अर्कै खालको चाहिँ काली लाग्दा कथाहरू छन् होइन। त्यसैले हाम्रो चाहिँ नि देश स्वाभाविक रूपमा असाध्यै सुन्दर छ, असाध्यै सम्भावनायुक्त छ, तर त्यहाँ चाहिँ जे खालका प्र्याक्टिसहरू हजारौँ वर्षदेखि भए त्यो प्र्याक्टिस र पद्धतिलाई हामीले चाहिँ कुल्चिएर हामीले एकदमै नयाँ खालका प्र्याक्टिस पद्धतिहरूलाई चाहिँ ल्याएर नीतिमै लेखायौँ र त्यो नीति अनुसारको कार्यान्वयन गर्ने प्रयत्न गऱ्यौँ। त्यसकै अहिले चाहिँ परिणाम हो, हामी चाहिँ यो कृषि प्रधान देशबाट बिस्तार बिस्तार आयात प्रधान देशमा चाहिँ रूपान्तरण हुँदैछौँ।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। केही नीतिगत सवालहरूमा यहाँहरूले यो पैरवीको काम पनि गर्नुभएको थियो, धेरै किसानहरूलाई एकै ठाउँमा गोलबद्ध बनाएर चाहिँ आवाज उठाउने काम पनि गरिराख्नु भएको थियो। त्यस्ता केही उदाहरणहरू सारिदिनुहोस् न।
होइन, अब यस्तो छ, हेर्नुहोस्, पहिलो कुरा त हामीले स्वाभिमानको कुरा मैले सुरुदेखि नै जोडेँ। स्वाभिमानको कुरा, पहिचानको कुरालाई यो चाहिँ के भन्छ, किसानको वर्गीकरणको मुद्दालाई हामीले अलि बढी जोड दियौँ। पहिलो कुरो पहिचान हुनु पर्यो रियल किसानको। अनुदान लिने मात्रै किसान होइन, पूर्जा हुने मात्रै किसान होइन। पूर्जा हुने मान्छे त आज युरोपमा हुनसक्छ, आज चाहिँ अन्य चाहिँ वैकल्पिक पेसामा हुनसक्छ, तर पूर्जा नहुने मान्छे खेतीपातीमा छ। त्यसैले पहिलो कुरो पहिचान हुनु पर्यो रियल किसानको, वास्तविक किसानको, उसँग भूमि होस् या नहोस्। अर्को कुरा चाहिँ उसको चाहिँ वर्गीकरण हुनु पर्यो, को कुन तहको किसान हो, को चाहिँ साँच्चै भूमिहीन किसान हो, को चाहिँ साना किसान हो, को मध्यम खालको किसान हो, को ठुलो किसान हो, त्यसको वर्गीकरण हुनु पर्यो र त्यसको आधारमा परिचय पत्र दिनु पर्यो राज्यले र त्यसको आधारमा सेवा सुविधाहरू उपलब्ध गराउनु पर्यो भन्ने खालको एउटा मुद्दा हामीले सुरुदेखि उठाएको मुद्दा अहिले चाहिँ लगभग अब सबै राज्यका स्टेक होल्डरहरूले सुन्न थालेका छन्, यो कार्यान्वयन हुन बाँकी छ। अर्को तपाईँको कृषि ऋणको कुरा, हामीले सुलभ ब्याज दरको कृषि ऋणको मुद्दा जुन हिसाबले हामीले यसलाई उठायौँ त्यो कुरा चाहिँ अहिले कार्यान्वयन भएको छ, तथापि रियल किसानका अझै पुग्न सकेका छैन, यो एउटा मुद्दा हो। अर्को यो बाली बिमा, पशुपन्छी बिमाका मुद्दाहरू जुन हामीले उठायौँ त्यो कुरा चाहिँ तपाईँको सम्बोधन भएको छ, यो अझै पनि पशुपन्छीमा यो अलिकति चाहिँ केही लय लिएको छ, तर बाली बिमामा यसमा किसानहरूको आकर्षण छैन, किनभने त्यो लागतमा मात्रै चाहिँ बिमा गर्ने जुन खालको नीति छ त्यसले गर्दा किसानहरू त्यसमा आकर्षित हुन सकेका छैनन्, त्यसको उत्पादनमा बिमा हुनुपर्छ भन्ने मुद्दा अझै बाँकी छ। हामीले पाठ्यक्रममा चाहिँ अहिले चाहिँ पढेको मान्छेहरूले माटो नछुने खालको पाठ्यक्रम हुनु भएन, माटो बास आउने खालको पाठ्यक्रम चाहिँ हुनु पर्यो भनेर हामीले त्यो खालको एउटा खालको पैरवीहरू अझै पनि अगाडि बढाइरहेकै छौँ, त्यसमा अझै हामीले जोड दिनु जरुरी छ। अब जलवायुसँग सम्बन्धित र विषादीसँग सम्बन्धित विशेष गरेर अर्ग्यानिक एग्रिकल्चरलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने लाइनमा हामीले एक खालको पैरवीहरू अगाडि बढाउँदै लागेको छौँ। यस्ता धेरै नीतिगत प्रश्नहरू, चाहे चाहिँ तपाईँको अहिले यो के भन्छ समूहहरूको हक अधिकारका कुराहरू स्थापित गराउनेदेखि लिएर किसानको हक अधिकार स्थापना गराउने, संविधान निर्माणको क्रमदेखि संविधानदेखि बने पछाडि बनेका धेरै ऐन नियमहरूमा, नीतिहरूमा र सामान्य कार्यविधि समेत बनाएर भए पनि तपाईँको चाहिँ यो करार खेतीका केही कुराहरू होइन, कार्यविधि समेत बनाएर भए पनि हामीले चाहिँ किसान तहमा केही न केही खालको फरक अनुभूति हुने खालको नीतिहरूमा केही चाहिँ एक खालको इन्फ्लुएन्स चाहिँ हामीले गरेका छौँ। तर के हुन्छ भने काम गर्यो गर्यो अनि गएर चाहिँ त्यो के भन्छ ठ्याक्क सेवा सुविधा पाउने बेलामा चाहिँ त्यो किसानले पाइराखेका हुँदैन, गलत चाहिँ तत्त्वहरूले पाइरहेको हुन्छ।
हजुर,
यो चिजमा चाहिँ अझै धेरै पैरवीको चाहिँ जरुरी छ।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? समय सकिन सकेको छ।
होइन, मैले यहाँलाई यो अवसरका लागि र आजको जुन विषयवस्तु यहाँले चयन गर्नुभयो यो विषयवस्तुका लागि म यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छु। र हामीले म आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छु भने हेर्नुहोस्, तपाईँ हामीले जतन गरेर राखेका हाम्रा हजुरबा पुस्ताले सुम्पिएका चाहिने बिउहरूलाई हामीले आफैले संरक्षण गरौँ, हाम्रा माटोलाई हामीले संरक्षण गरौँ। भोलिको नाति पुस्ता पनाति पुस्ता पनि अहिले युरोप होला, अमेरिका होला, कतार होला, मलेसिया होला, भोलि उहाँहरू आउने यहीँ हो, उहाँहरूले त्यो कोतरेर खाने खालको माटोलाई जगेर्ना गरेर राख्थ्यौँ। मेरो यो आग्रह हो। अरू हस्
हस्, यो महत्त्वपूर्ण विषय र यहाँको यो स्वाभिमानप्रतिको र किसानको पहिचान र नेपालीको पहिचानप्रतिको शब्दहरू सारिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस् हस् हस्, धन्यवाद, नमस्कार, हस्।
नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामी हाम्रो पहिचान र हामी नेपाली भएको स्वाभिमान पनि हामीले सँगसँगै महसुस गरेर चाहिँ कृषि कर्म गरौँ भन्ने खालको सन्देश दिँदै थियौँ र आजको लागि भने यी विषयहरू सँगसँगै समय सकिन सकेको छ र भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ सवाल र संवाद गर्नको लागि आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।